कणारुणा विघ्नं हरन्तु श्री राधा कृष्ण पादाब्जरे नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सम्पूर्ण तमाम वैदिक सनातन धर्म निष्ठ भगवत उपासक अध्यात्म प्रेमी सम्पूर्ण भक्तजनहरूप्रति, विद्वतजनप्रति, सज्जन सत्पुरुषप्रति, विद्वान गुरुजनहरूप्रति र सम्पूर्ण निष्ठावान भक्तजनहरूप्रति यो 2077 साल वैशाख 1 गते यो नव वर्षको पहिलो बिहानी, पहिलो सूर्य उदयसहित अत्यन्तै स्वच्छ पवित्र विचार भएका पंक्षीहरूले कुरुङ कुरुङको आवाजद्वारा, नदीहरूले आफ्नो कलकल प्रवाहद्वारा, वायुहरूले मन्द मन्द शीतल प्रवाहद्वारा र आकाशले आफ्नो विशाल वक्षस्थलद्वारा र पृथ्वीले आफ्नो वात्सल्यमयी ममतामयी करुणामयी हृदयबाट हामीलाई सधैँ संरक्षण गरिरहेको छ। र यो नयाँ वर्षको पहिलो बिहानीमा पनि त्यही स्नेह, त्यही श्रद्धा, त्यही कृपा, त्यो करुणा वर्ष्योस्। कदा करिष्यसि माम कृपा कटाक्ष भाजनम। र भगवती पराम्बा राधारानीको, प्रिया प्रीतमको, नित्य निकुञ्ज बिहारी सर्वज्ञ सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी भगवान सर्वेश्वरको महती अनुकम्पा यो नयाँ वर्षको मंगलमय शुभ प्रातःकालमा सम्पूर्ण विश्वका छरिएर विश्वमा छरिरहनुभएका भक्तजनहरूप्रति प्राप्त भइरहोस्, प्राप्त होस्। र यो शुभ घडीले, शुभ बिहानीले सकारात्मक विचार, सकारात्मक भावना र अत्यन्तै उदार विचार हामी कहाँ आयोस् भन्ने म भगवानसँग प्रार्थना गर्न चाहन्छु। अब कुरो के रह्यो भने यो प्रत्येक वर्ष नयाँ वर्ष वैशाख 1 गते जगद्गुरु पीठमा एउटा विशाल कार्यक्रम गर्ने हाम्रो एउटा परम्परा थियो र अहिले पनि छ र रहिरहन्छ। तर यो अहिलेको महामारीको कारण जुन ढङ्गले हामीले सबैतिर छरिएका भक्तहरू मेची महाकाली उत्तर हिमालदेखि दक्षिण मैदान भूखण्डसम्म छरिएका, के भारत के नेपाल आसपासमा सम्भव हुनेसम्म सबैलाई बोलाएर विशाल कार्यक्रम गर्थ्यौँ नयाँ सालको। दोस्रो कुरो, नयाँ सालको दिनै यस अकिञ्चनलाई भारतीय मनीषीहरूले काशी पण्डित सभा, त्यहाँका आदरणीय विद्वानहरू, 101 धुरन्धर महापुरुषहरू, विद्वत वर्णीय व्यक्तित्वहरूले नेपालको धरतीमा जन्मिएको यस बालकलाई आजैको दिन जगद्गुरुको पदमा अभिषिक्त गरेर नेपाललाई जगद्गुरुको गौरवमय परम्परा हस्तान्तरण गरेको शुभ दिन पनि हो र नयाँ साल पनि हो। यो दुईटालाई संयुक्त गरेर विशाल कार्यक्रम गरिन्थ्यो। तर अहिलेको महामारीको कारण हामीले त्यस कार्यक्रमलाई यहाँहरू सबैलाई आउनुहोस् र कार्यक्रममा सहभागी हुनुहोस्, विशाल र भव्य रूपमा कौशिकी स्नान, बराह भगवानको दर्शन, राधा सर्वेश्वर प्रभुको दर्शन र विशाल अनुष्ठानमा सहभागी हौँ भनेर आह्वान गर्न सकिनौँ। त्यो परिस्थिति त्यस्तो बन्यो। र तपाईहरूलाई मेरो आग्रह छ, नयाँ वर्षको शुभकामना, शुभभावना, शुभ प्रार्थना यहाँहरूलाई मैले यहीँ बसेर जगद्गुरु पीठबाटै सबैका घर घरमा, सबैका हृदयमा, सबैका मन मस्तिष्कमा र सबै समाज र गाउँ टोल सबै क्षेत्रमा, राष्ट्र अन्तर्राष्ट्र, अस्ट्रेलिया, अमेरिका, बेलायत, नर्वे, बर्मा, भुटान, नेपाल, भारत सर्वत्र बस्नुभएका धर्मप्राण भगवत भक्तजनहरूलाई मैले नयाँ वर्षको शुभकामना, शुभभावना यही जगद्गुरु पीठको प्राङ्गणबाट भगवान राधा सर्वेश्वर प्रभुका सुकोमल चरण कमलमा उभिएर बसेर तपाईँहरूलाई मैले शुभकामना प्रदान गरेँ। हजुर निरोगी हुनुहोस्, स्वस्थ लाभ रहिरहोस्, समृद्ध र सुखी जीवन यहाँको बनोस्, भगवानको असीम अनुग्रह प्राप्त होस्, अध्यात्म चेतना, अध्यात्म भावना तपाईँको मनोवृत्ति चेतना वृत्ति लागोस्, यो शुभकामना दिन चाहन्छु। सबै सुखी समृद्धि र यो नयाँ साल आजदेखि अगाडिका साल बडो सुखी र आनन्दपूर्वक होस् भन्ने चाहन्छु। र अब के यहाँ आउन पाइएन, जगद्गुरु पीठमा पुग्न पाइएन, महाराजजीको सामिप्यता पुग्न पाइएन, कसो गर्ने भएर पटक्कै चिन्ता नगर्नुहोस्। तपाईँले घरैमा बसेर आफ्नो श्रद्धा प्रकट गर्नुहोस्। दीपावली गर्नु 1 गते हो, नयाँ संवत्सर हो, नयाँ साल हो, विक्रम संवत हो, यो हाम्रो संवत हो, पूर्वीय धरतीको संवत हो। यस कारणले हजुरहरूले जहाँ छौँ, जहाँ जुन ठाउँमा, जुन घरमा, जुन टोलमा, जुन समाजमा छौँ, त्यहाँ दीपावली गरौँ, भव्य रूपमा नयाँ सालको दीपावली मनाउँ। सारा राष्ट्र 3 करोड नेपाल र विश्वमा छरिएका धर्मप्राण हामीलाई माया गर्ने सज्जन भक्तहरूप्रति सुख समृद्धिको कामना गरौँ, राष्ट्र उन्नतिको कामना गरौँ, समाजको उन्नतिको कामना गरौँ, सबैलाई सकारात्मक विचार आओस् भनेर भगवान्सँग प्रार्थना गरौँ। आफ्ना आफ्ना इष्टदेव भगवान राधा कृष्ण, गौरी शङ्कर, लक्ष्मी नारायण, सीताराम, भगवती दुर्गा, विघ्नहर्ता गणेश, भगवान भुवन भास्कर सूर्य, जसलाई हामीले इष्ट मानेका छौँ, तत्त इष्टदेवका चरण कमलमा वन्दना गरौँ। राष्ट्र समृद्ध होस्, सुखी होस्, अध्यात्ममय होस्, सबैमा जागरण आओस्, प्रेम, दया, करुणा यस प्रकारको भावना समाजमा खिल्न सकोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भन्ने सबै सुखी हुन्, समृद्धि हुन्, आनन्द होस्, सुख होस्, शान्ति होस् र जीवन अत्यन्तै मङ्गलमय होस् भन्ने यो नववर्षको पहिलो बिहानीसँगै सम्पूर्ण विश्वमा छरिएर रहेका जगद्गुरु पीठसँग आबद्ध हुनुभएका, नहुनुभएका, जसले सम्झनुहुन्छ, जसले जगद्गुरुलाई याद गर्नुहुन्छ, जगद्गुरुको अभियानमा भावनात्मक रूपमा पनि जोडिनु भएको छ या जोडिनु भएको छैन, जसले यो मेरा कुरा आवाज सुनिरहनु भएको छ, म यहाँहरू सबै दर्शकहरूलाई, सज्जनहरूलाई, भक्तजनहरूलाई, विद्वानहरूलाई, कविहरूलाई, राष्ट्रभक्तहरूलाई, देशभक्तहरूलाई मेरो चाहिँ यिनै मङ्गलमय शुभकामना, शुभभावना नयाँ सालको छ। हामी नेपाली हौँ, कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर पनि म छु दिनमाथि दयालु, रातो तातो रगत रेपुको पिउन हरदम तयार, मेरो प्यारो प्रिय खुकुरी हेर भई होसियार। हामीले आफ्नो गौरव, आफ्नो स्वाभिमान, आफ्नो राष्ट्रभक्ति यसरी जगाइराख्न सकौँ। किनभने राम भगवानले हामीलाई सिकाउनु भएको छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्मभूमि र जन्म दिने आमा स्वर्गभन्दा पनि उत्तम हुन्छन्। यसकारण यो धरती, यो भूमि, यो देवभूमि, यो ऋषिभूमि, यो तपोभूमि, यो दिव्य भूस्वर्ग, यो साक्षात् भगवानको देवभूमि हो, देवभूमि हो। यस धरतीमा हामी बसेका छौँ। यो धरतीलाई सम्मान गरौँ। एक मुठी प्राण हुन्जेलीसम्म देशको स्वाभिमान, गौरव र इज्जतलाई माथि उठाउन हामी सबै 3 करोड नेपाली लागिरहौँ, देशलाई माया गरौँ। यो नयाँ सालको म यही शुभकामना दिन चाहन्छु। कोही रोगी भए पनि स्वस्थ लाभ होस्, दुःखी भए पनि सुखको श्वास फेर्नुहोला नयाँ सालमा, र विद्यामा कमजोर भए पनि शारदाको विशेष अनुग्रह होस्, पढ्न आओस् सबैलाई, र आफ्ना आफ्ना लक्ष्यमा तपाईँहरू अगाडि निर्बाध रूपमा बढ्न सक्नुहोस्। यो नयाँ सालको पहिलो बिहानीसँगै बडा भगवान राष्ट्रदेव पशुपतिनाथ, कौशिकी माता र इष्टदेव भगवान राधा कृष्ण, भाष्यकार निम्बार्क भगवान, समस्त पूर्वाचार्यहरू सबैप्रति म सम्पूर्ण विश्वका मानव जातिको कल्याणको लागि नयाँ सालको प्रार्थना, नयाँ सालको मङ्गल कामना, नयाँ सालले तपाईहरूलाई नयाँ जीवन दिन सकोस्, नयाँ जिन्दगी दिन सकोस्, नयाँ यात्रामा हिँड्ने सामर्थ्य प्राप्त होस्, नयाँ अभियान सुरु गर्न सक्नुहोस्, नयाँ गरेर त्यसलाई गन्तव्य र सफलतामा पुर्याउन सक्नुहोस् र सबै हाँसेर मुस्कुराएर खुसी भएर आफ्नो जीवनलाई यो नयाँ सालको पहिलो बिहानीसँगै प्रारम्भ गर्नुहोस्। आजको बिहानीसँगै यिनै कुरा राख्दै सबैको मङ्गल चाहँदै मेरा वाणीलाई विराम दिन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।